नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम हेल्थ अपडेटमा यहाँलाई स्वागत छ। हेल्थ अपडेटमा हामी मानवीय जीवनसँग जोडिएका, स्वास्थ्यसँग जोडिएका विषयसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। यो कुराकानी गर्ने क्रममा कहिलेकाहीँ समसामयिक कन्टेम्पोरेरी इस्युसँग कुरा गर्छौँ त कहिले दीर्घकालमा हुने समस्यासँग जोडिएर कुराकानी गर्छौँ। आज हामी यस्तै एउटै विषयमा कुराकानी गर्दैछौँ जुन मान्छेको सुन्दरतासँग जोडिन्छ अथवा झलक्क हेर्दाखेरि को राम्रो को नराम्रो भन्ने चिज चाहिँ हाम्रो स्किनले देखाउँछ। त्यही स्किनसँग जोडिएर आज कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ छाला रोग विशेषज्ञ। विशेष गरी हरेक हप्ताको मङ्गलबार बेलुका 7:30 बजे सिटी वान टेलिभिजनको युट्युब एप्लिकेसन, फेसबुक र डेस्कटपबाट समेत प्रसारण हुने यो हेल्थ अपडेट कार्यक्रम नेपाल मणिपाल शिक्षण अस्पताल पोखराले प्रायोजन गरेको कार्यक्रम हो। आज हामी यो हेल्थ अपडेटमा छाला तथा यौन रोग विशेषज्ञसँग कुराकानी गर्छौँ। अहिले बजारमा देखिएका कस्मेटिक सर्जरीदेखि लिएर कस्मेटिक जुन छालामा देखिएका नराम्रा कुराहरूलाई अथवा धब्बाहरूलाई अथवा आफ्नो सुन्दरतालाई बचाउनका लागि गरिने मेकअपका कुराहरू छन्, तीसँग पनि जोडिएर हामी कुराकानी गर्छौँ। र अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् धेरै कुराहरू, गुप्त छालासँग जोडिएका स्किनका कलरका कुराहरू छन्, तीसँग पनि हामी आज कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ आज छाला तथा यौन रोग विशेषज्ञ डाक्टर विष्णु प्रसाद अधिकारी। यहाँलाई स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद धेरै धेरै।
मैले यत्रो कुरा गरिसकेँ, यो छालासँग जोडिएका कुराहरू गरिरहँदाखेरि सुन्दरता र छाला यो एक अर्काका पर्याय हुन् वा तपाईँहरूको विश्लेषणले यसलाई कसरी बुझ्ने गरेको छ?
छाला वास्तवमै शरीरको एउटा अभिन्न अङ्ग अन्तर्गत पर्ने कुरा हो। सुन्दरता मात्र होइन, छालाका अरू धेरै कामहरू पनि हुन्छन् शरीरका लागि। हरेक बाह्य वस्तुबाट जोगाउनेदेखि लिएर शरीरमा आन्तरिक उत्पादन गर्नुपर्ने केही चिजहरू पनि छालासँग जोडिएका हुन्छन्। तसर्थ सुन्दरता त छालाको एउटा धेरै पक्षमध्ये एउटा हो, तर त्योदेखि बाहेक अरू पक्षहरू पनि छन् छालाका।
तपाईँ नेपाल सरकारबाट स्कलरसिपमा एमबिबिएस गर्न रसिया जानुभयो र सकेर फेरि नेपाल फर्किनुभयो।
हजुर हजुर।
त्यहाँ हुने स्किन प्रब्लमहरू र यहाँ हुने स्किन प्रब्लममा के फरक पाउनुभयो?
मेरो अध्ययनको सिलसिलामा मैले अनुभव गरेको समयमा मैले देख्दासम्म जुन बाहिर युरोपियन कन्ट्री जुन रसिया छ, युरोपियन कन्ट्रीहरूमा देखिने मुख्यतः छाला समस्याहरू भनेको प्रायःजसो सङ्क्रामक हुँदैनन्। प्रायःजसो उनीहरूको भनेको अटोइम्युन कन्डिसन भन्छ, जुन शरीरको भित्रबाटै आइपर्ने खालका समस्याहरू हुन्छन्, जसलाई जस्तै हामी सोरियासिस भन्छौँ, एसएलई भन्छौँ, शरीरका भित्र अङ्गबाट भित्र रगतबाट उत्पन्न हुने समस्याहरू हुन्छन्। तर प्रायःजसो हाम्रो परिवेशमा जस्तै यो हाम्रो भूगोल अनुसार प्रायःजसो यो ब्याक्टेरिया अथवा फङ्गस अथवा भाइरल सङ्क्रमणहरूले गर्दा उनी खालका विभिन्न दाजहरू देखुन्ट लिएर ठेउलाहरू देखुन्ट लिएर सबै यी खालका समस्याहरू चाहिँ हाम्रो देशमा चाहिँ अलिकति धेरै नै छन्। उता चाहिँ यी समस्याहरू चाहिँ सम्भवतः सरसफाइका कुराहरूले अथवा जनचेतनाका कुराहरूले गर्दा पनि होला, यी समस्याहरू तुलनात्मक रूपमा मैले पढ्दाखेरि उता चाहिँ कम छन् ती समस्याहरू।
हाम्रोमा जस्तो छालाको बाह्य रोगहरू बढी लाग्छ, उनीहरूमा चाहिँ ब्लडबाट हुने कुनै डिजिज भयो भने छालामा देखिन्छ, नत्र देखिँदैन।
हो हो
हामीले के गर्यौँ भने शरीरमा लाग्ने छालाका बाह्य रोगहरूबाट बच्न सकिन्छ त्यसो भए
हो। अब यसमा छालामा जसरी बाह्य जुन अघि मैले भने सङ्क्रमण, विभिन्न प्रकारका सङ्क्रमणहरू ब्याक्टेरिया हुनसक्छ, फङ्गस हुनसक्छ अथवा भाइरस हुनसक्छ। यी सङ्क्रमणहरूको जनचेतनाको कमीले गर्दा यी समस्याहरू देखिने हुनाले यो बारेमा अलिकति ज्ञान हुने हो भने त्योबाट चाहिँ बच्न सकिन्छ।
भनेको के ज्ञान हुनु पर्यो?
अब यस्ता कुरामा जस्तै परिवारमा एउटा सदस्यलाई भयो कुनै पनि समस्या, जस्तै एउटा परिवारमा ठेउला भएको एउटा बच्चालाई ठेउला भयो भने यो ठेउला सर्न सक्छ है अरूलाई भनेर त्यो कुराहरू बुझ्नु पर्यो। विद्यालयमा पनि ठेउला समस्या भएका बच्चाहरूलाई अलिकति समयसम्म बिदा लिएर उसलाई घरमै रेस्ट गर्न लगाउनु पर्यो, किन भन्दा यो श्वास प्रश्वाससँग सम्बन्धित र सर्ने खालको समस्या हो। त्यस्तै लुतो पनि परिवारमा एउटालाई भयो भने अर्कोलाई पनि हुने समस्याहरू हुन्छ।
दाजका समस्याहरू पनि त्यस्तै जनचेतनाको कमीले गर्दा आफ्नो कपडाहरू टावलहरू सेयर गर्दाखेरि पनि यो फैलिन सक्ने सम्भावना हुन्छ।
अहिले यो हाम्रो विशेष गरी एसियन मुलुकहरूमा दादसँग जोडिएका धेरै समस्याहरू छन्। कोहीको अर्कै खालको दाद हुने, त्यसले कालो बनाइदिने अनुहार, कोहीको चाहिँ एकदम सेतो बनाइदिने खालका समस्याहरू पनि छन्।
हो छन्।
यो के कारणले हुन्छ?
प्रायःजसो दाज अथवा उकुच पनि भनिन्छ। यो भनेको एउटा फङ्गल सङ्क्रमण हो। दाजले छाला, नङ अथवा कपाल जुनसुकैलाई पनि असर गर्न सक्दछ र प्रायःजसो छालामा हुने दाज भनेको मान्छेको काखीमा अथवा कापमा अथवा शरीरमा जुनसुकै भागमा अथवा अनुहारमा पनि आउन सक्दछ। र कोही गोलो चिलाउने खालका दाजहरू, गोलो पैसा जस्तो चक्का जस्तो भएर आउने खालका दाजहरू पनि हुन्छन्। सानो कत्ला पनि भरिएर आएका यस्ता खालका समस्याहरू पनि हुन्छन्। अब कोही खालका हजुरले भन्नुभयो चाहिँ सेतो र कालो दाजहरू पनि हुन्छन्, कोही कोही नचिलाउने खालका दाजहरू पनि हुन्छन्। तर हाम्रो जनमानसमा कतिले यस्ता दाजलाई चाहिँ एलर्जीसँग झुकिएर त्यही अनुसार गलत औषधिहरू चाहिँ प्रयोग गरिराख्नु भएको हुन्छ।
भनेको मतलब एलर्जी र दाद चाहिँ फरक हो।
दाज इन्फेक्सनले गर्दा हुने कुरा हो, फङ्गल सङ्क्रमणले गर्दा हुने कुरा हो भने एलर्जी भनेको फरक कुरा हो। जुनसुकै कुराले पनि एलर्जी गराउन सक्छ।
भनेपछि यो खानपिनसँग पनि जोडिन्छ?
प्रायःजसो दाज खानपिनसँग जोडिने भन्दा पनि आफूले प्रयोग गर्ने नियमित कपडाहरूको प्रयोग, टावलहरूको प्रयोग, अब धेरै गुम्साएर राखिन्छ कि राखिँदैन भन्ने कुराहरू सरसफाइसँग सम्बन्धित कुरा हो। खानपिनसँग यसको कुनै सम्बन्ध हुँदैन।
यो म दादसँगै अलिकति जोडिन खोज्छु, किन भन्दा यो धेरै मान्छेहरूले भोगेको समस्या पनि हो।
हो हो
हामीले तपाईँले अघि कपडासँग जोडिएर गुम्सिने कुराहरू गरिरहँदाखेरि हामीले कस्तो खालको कपडा लगायो भने दाद वा एलर्जीबाट बच्न सकिन्छ?
हो। प्रायःजसो पहिलो कुरा बुझ्नुपर्ने कुरा भनेको दाज प्रायःजसो गर्मी समयमा पसिना जहाँनिर शरीरमा पसिना अत्याधिक रूपमा आउने गर्दछ, गुम्सने गर्दछ, त्यो भागमा पसिना धेरै भएको ठाउँमा दाज आउने गर्दछ र मौसमी प्रभाव पनि रहनेछ। जस्तै यो गर्मीको बेलामा चाहिँ दाज बढिरहने गर्दछ र यो बेलामा तसर्थ पसिनासँग यो गुम्सिने हुनाले अलिक खुल्ला खालका कपडाहरू लगाउने, कटनका कपडाहरू लगाउने, शरीरलाई धेरै गुम्स्याएर नलगाउने। जस्तै कापमा जुन आउँछ मान्छेको यौनाङ्ग वरपरतिर कापमा आउने खालका दाजहरू हुन सक्छन्, यसका लागि नियमित रूपमा नुहाउने, आफ्ना भित्री वस्त्रहरू निरन्तर दैनिक चाहिँ परिवर्तन गरिराख्ने, चेन्ज गरिराख्नु पर्यो, नुहाउनु पर्यो, सरसफाइ राख्नु पर्यो। अब यी कुराहरूले गर्दाखेरि पसिनासँग सम्बन्धित भएको हुनाले यी कुरालाई कम गरियो भने दाजहरूको उपचार सँगसँगै दाजको प्रभाव पनि कम रहन सक्छ।
यो अहिले सामाजिक सञ्जालहरूमा कतिपय कुराहरू यो अनावश्यक भाइरल हुने भनौँ वा त्यस्तो खालको कुरा पनि भइरहेछ। जस्तो काखी लगायतका गुप्त अङ्गका कासहरूमा को कलरसँग जोडिएर धेरै कुराहरू आइरहेछ।
हो,
यो के कारणले यस्तो नेचुरल स्किनको कलर चाहिँ परिवर्तन हुन्छ?
यो सबैभन्दा हाम्रो भोगाइमा छाला रोगहरू देखिएका मध्ये दाजलाई उपचार गर्नुपर्ने एउटा अत्यन्त ठुलो चुनौती नै मानिन्छ एउटा छाला रोग विशेषज्ञको रूपमा। समस्या कहाँनिर छ भन्दा मान्छेले दाजलाई एउटा सामान्य एलर्जी भनेर कडाभन्दा कडा औषधि खालकाहरू अन्य नजिकैका पसलहरूबाट किनेर कुनै छाला रोग विशेषज्ञको सुझाव बिना नै आफूले प्रयोग गरेका हुन्छन्। त्यसले गर्दाखेरि छालाका कीटाणुहरू दबिएर त बसेका हुन्छन्, त्यो मलम लगाइन्जेल जुन स्टेरोइड भन्ने तत्त्व मिसिएका मलमहरू लगाएका हुन्छन्, उनीहरूले केही समय त दाज दबिएर रहेको हुन्छ, तर त्यो लगाउन छोड्ने बित्तिकै फेरि दाज बल्झिने अथवा त्यसको आकार नै परिवर्तन हुने, स्वरूप नै परिवर्तन हुने र समस्या झन बल्झिने समस्या एकदमै धेरै छ। यसले गर्दाखेरि उपचार गर्न पनि चुनौती नै भयो। त्यसले गर्दाखेरि अहिले जसरी बजारमा विभिन्न प्रकारका भाइरल हुँदाखेरि मलाई यो दाज भएको थियो, मैले यो औषधि लगाएँ, यसले ठिक भयो भनेर यसरी भाइरल भएका सामानहरू लगाउँदाखेरि त्यसले ठिक हुने त फरक कुरा भयो, तर त्यसले समस्या झनै बल्झाउने समस्या हुन्छ कि खासमा।
त्यसो भए अहिले बजारमा जति पनि देखिएका छन् ती कस्मेटिक सामग्रीहरू प्रयोग गर्दा तपाईँको सुझाव के छ, प्रयोग गर्ने कि नगर्ने?
कस्मेटिक समस्या, कस्मेटिक जुन सामग्रीहरू प्रयोग राख्नु भएको छ उहाँहरूले अब जस्तै कुन भागमा प्रयोग गरिराख्नु भएको छ, अनुहारमा कालो पोतोको लागि भनेर प्रयोग गर्नुभएको छ कि कुनै इन्फेक्सनको लागि, सङ्क्रमणको लागि भनेर प्रयोग गर्नुभएको छ कि अथवा एलर्जीको लागि प्रयोग गर्नुभएको छ। सबैभन्दा पहिला यस रोगसँग सम्बन्धित विशेषज्ञ, छाला रोग विशेषज्ञमा पुगेर मैले यो चिज लगाइराखेको छु, यो चिज लगाउँदा हुन्छ कि हुँदैन भनेर परामर्श लिन सकिन्छ। जस्तै कस्मेटिक्समा लिने कुनै एउटा भ्यासलिनले त्यसले छालामा असर त गर्दैन हैन, त्यो प्रयोग गर्न मिल्यो। तर कोही सामग्रीहरू यस्ता हुन्छन् जो हाम्रो छालाको पिएच भन्छौँ त्योसँग नमिल्ने खालका हुन सक्छन्। तिनीहरूले प्रयोग गर्दाखेरि छाला झनै बिग्रिने, छालामा भएका मोइस्चरहरू झनै हराएर जाने, छाला सुक्खा हुने, झन चिलाउने समस्याहरू हुन्छन्। तसर्थ कुनै पनि सामग्री प्रयोग गर्नु अगाडि चाहिँ एकपटक छाला रोग विशेषज्ञसँग सल्लाह गरेर प्रयोग गर्नुभयो भने त्यो अति उत्तम हुन्छ।
त्यसो भए अहिले जुन पछिल्लो समयमा बजारमा देखिएका कस्मेटिक्सहरू पनि प्रयोग नगर्ने होइन भनिरहँदाखेरि एउटा विशेषज्ञको नाताले कसरी नेचुरल रूपमा छालालाई संरक्षण गरिरहन सकिन्छ त?
प्राकृतिक रूपमा छालालाई संरक्षण गर्नका लागि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै हजुरले भन्नुभयो कस्मेटिक्स जुन सामग्रीहरू प्रयोग गर्ने, अनुहारमा प्रयोग गरिराख्नु भएको छ कि छैन त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। किन भन्दा यस्ता सामग्रीहरूले छालामा प्रायःजसोहरूले चाहिँ मेरो अनुहारमा कालो पोतो आयो, चाया पोतो आयो भनेर जुन प्रयोग गर्नुहुन्छ त्यसले गर्दा 1-2 महिनामा त उहाँहरूले रिजल्ट एकदमै राम्रो पाउनुहुन्छ, छाला पनि सुन्दर आकर्षक देखिने हुन्छ। तर दीर्घकालीन रूपमा त्यो मलमहरू प्रयोग गर्न छोडेपछि उहाँको छाला रातो हुने, चिलाउने, कपालहरू पलाउन थाल्ने, डन्डीफोरहरू आउने त्यस्ता समस्याहरू हुन्छ। तसर्थ यी चिजहरू अनावश्यक रूपमा प्रयोग गर्नु हुँदैन, पहिलो कुरा। अरू कुरा भनेको दैनिक खानपानहरूको कुराहरू, हेरचाहको कुरामा नियमित रूपमा जस्तै घामबाट जोगाउनको लागि सनस्क्रिनहरू प्रयोग गर्नुपर्ने हुनसक्छ, छाला सुक्खाहरूको लागि मोइस्चराइजरहरू युज गर्नुपर्ने हुनसक्छ, अथवा घाममा हिँडिरहँदा पनि प्राकृतिक रूपमा घामबाट जोगिन सक्ने भनेको छाताहरू प्रयोग गर्न सकिन्छ, अथवा शीतलो ठाउँमा छाया भएको ठाउँमा बस्न सकिन्छ। सामान्य अर्थमा भन्दा घामबाट जोगाउनु पर्यो। जुन यो कालो पोतो, चाया पोतो समस्याहरू छ योबाट जोगिनलाई चाहिँ घामबाट जोगाउनु पर्ने हुन्छ। त्यस्तै अरू प्राकृतिक रूपमा जुन हजुरले भन्नुभयो प्रशस्त निद्रा, आरामका कुराहरू पनि अत्यावश्यक नै छन् यिनीहरू। किन भन्दा निन्द्रा पुगेन अथवा तनावले जुन डन्डीफोरका समस्याहरू हुन्छन् प्राय गरेर वयस्क समस्या बेलामा यी डन्डीफोरहरू पनि बढ्ने हुन्छन्। तसर्थ पर्याप्त भोजन, प्राकृतिक भोजनका कुराहरू, बाहिरका जङ्क खाने कुराहरू कम खाने, अनावश्यक कस्मेटिक सामग्रीहरू प्रयोग नगर्ने र डाक्टरको सल्लाह बमोजिम अरू यी औषधि मलमहरू प्रयोग गरियो भने छालाको सुन्दरता अझ राम्रो हुन सक्छ।
यो निन्द्राले हामीलाई कसरी छालासँग कनेक्टेड भएर असर गर्छ, अलिकति यसको बारेमा भनिदिनुहोस् न।
निन्द्रा र छालाको सुन्दरतासँग यो सम्बन्ध कसरी छ भन्दाखेरि हाम्रो छालाको सम्बन्ध हाम्रो स्नायु प्रणालीसँग पनि सम्बन्धित रहेको हुन्छ। यतिसम्म कि जस्तै कुनै पनि हाम्रो छालामा चिलाउने समस्याहरू पनि कहिलेकाहीँ चाहिँ स्नायु प्रणालीसँगै सम्बन्धित हुन्छ है। यो हाम्रो इच स्क्रैच साइकल भन्छौँ, त्यो एउटा पाटो भयो। अर्को सुन्दरताका लागि निन्द्रा भन्ने कुरामा जस्तै जुन हामीले डार्क सर्कल भन्छौँ नि, आँखा वरपर कालोपन धेरै हुने, यी कुराहरू जसले नाइट ड्युटीहरू धेरै गर्नुहुन्छ, पानीको मात्रा कम हुन्छ, उहाँहरूलाई पनि धेरै देखिने हुन्छ है डार्क सर्कलका कुराहरू। अर्को कुरो निन्द्राले पुगेन भने, जस्तै निद्रा पुगेन भने त्यो सँगसँगै डन्डीफोरका समस्याहरू पनि बढ्ने हुन्छ। तसर्थ निन्द्रा भनेको शरीरलाई एउटा विश्राम दिने एउटा जुन समय हो, त्यो सँगसँगै छालाका फङ्सनहरू पनि त्यही अनुसार हुने हुन्छन्।
यो अलिकति कपालसँग पनि जोड्यौँ, यो धेरैको ड्यान्ड्रफका कुराहरू आइरहेको हुन्छ होइन, यो खासमा के कारणले त्यस्तो हुने हो?
हो, जुन हामी यो चाया भन्छौँ, कपालमा पर्ने चाया, यो समस्या प्रायःजसो हरेक वर्गमा चाहिँ देखिने, चाहे बच्चा भनौँ अथवा वयस्क भनौँ अथवा वृद्ध भनौँ, सबैमा देखिने समस्या नै हो। र प्रायःजसो धेरैले के गर्नुहुन्छ भन्दा यो चायाको लागि भनेर चाया झन् ठिक हुन्छ भनेर उहाँहरूले जस्तै कपालमा तेलहरू धेरै प्रयोग गर्नुहुन्छ। तेल भनेको वास्तवमा फङ्गलको लागि एउटा खानेकुरा जस्तै हो र चाया गराउने प्रमुख कारण नै फङ्गस हो। त्यो कारणले गर्दा यो अनावश्यक तेलहरू प्रयोग गर्ने, अब तोरीको तेलहरू कपालमा लगाउने, अनि जस्तै कपालहरू बेला बेलामा ननुहाउने, सरसफाइ नगर्ने, त्यस्ता समस्याहरूले गर्दा चाया चाहिँ बढ्ने हुन्छ।
यो चाया बढ्दै बढ्दै जाँदाखेरि कपाल झर्ने, कपाल पातलो हुने समस्या पनि हुँदो रहेछ नि, यसलाई चाहिँ के गरियो भने रिकभर हुन सक्छ?
अब चाया र कपाल झर्नेसँगको सम्बन्ध पनि हुन्छ, किन भन्दा चायाले गर्दा कपालका रेसाहरूलाई कमजोर बनाउने त्यो समस्याहरू पनि एउटा हुन्छ। र जुन यसरी कपाल पातलो हुँदै जाने समस्याहरू यिनीहरू रिभर्सिबल नै हुन्छ, किन भन्दा चायाको समस्या ठिक भयो भने कपाल झर्ने समस्या पनि ठिक नै हुन्छ। तसर्थ यदि चायाले गर्दा कपाल झरिराखेको छ भने हप्तामा एक दुईपल्ट चिकित्सकको सल्लाह अनुसार चायाको लागि भनेर बनाइएका स्याम्पूहरू हुन्छन्, ती स्याम्पूहरू प्रयोग गर्नु पर्यो र लगाउनु पर्ने खाने औषधि अत्यन्त धेरै नै चाया परिराखेको छ कपालमा भन्यो भने खाने औषधिहरू पनि लिनुपर्ने हुनसक्छ।
अब यो तपाईँले यो भनिरहँदाखेरि हामीले हाम्रो सरसफाइसँग पनि जोडिन्छ छाला होइन, जस्तो दिनमा कतिपटक मुख धुने भन्ने कुरा पनि आउँछ कि बिहान उठेर धुने कि बेलुका सुत्दाखेरि धुने कि कहीँ पानी पाउने बित्तिकै धुने कि, र स्किनलाई विशेष गरी अनुहारको स्किनलाई राम्रो राख्नको लागि हामीले कतिपटक मुख धुनुपर्छ र कुन कुन टाइममा धुनुपर्छ?
यसमा बुझ्नुपर्ने के हो भन्दा अनुहार धुनको लागि जुन हामीले पानीले मुख धोौँला अथवा फेसवासले मुख धुन्छौँ, त्यसको लागि आफ्नो छालाको प्रकारमा पनि भर पर्ने हुन्छ। कसैको अनुहार सुक्खा हुन्छ, कसैको चिल्लो हुन्छ, कसैको डन्डीफोर हुन्छ, कसैको कालो पोतो अथवा चाया पोतो आएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको फरक फरक अनुसारको हुनसक्छ। जस्तै डन्डीफोर भएका व्यक्तिहरूले स्यालिसाइलिक एसिड भएको फेसवासले बिहान बेलुका मुख धोएर चिल्लोपन कम गर्न सक्नुहुन्छ। तर जसको छाला सुक्खा छ उहाँहरूले कडा खालका फेसवासहरू युज गर्नु हुँदैन, किन भन्दा छाला यसै पनि सुक्खा भएको हुन्छ। यी कडा फेसवासहरू युज गर्दाखेरि छालामा भएका मोइस्चर पनि हराएर छाला झनै सुक्खा हुने हुन्छ। तसर्थ सामान्य रूपमा प्राकृतिक रूपमा बिहान बेलुका पानीले मुख धुने भने पनि ठिकै नै छ, अथवा दिउँसोभरि काम गरिरहँदा जुन धुलो अब मैला जम्मा हुन्छन्, बेलुका एक टाइम म फेसवास युज गर्छु भन्यो भने त्यो चाहिँ उत्तम नै मानिन्छ।
यो छाला चिरिने समस्या पनि हुन्छ नि, कोहीको यो खुट्टामा चिरिएको देखिन्छ, समस्या नै हुन्छ, उहाँहरूलाई त्यो ओपनली देखाउन गाह्रो हुने, कोहीको पेट चिरिने समस्याहरू हुन्छ होइन, कोही एकदम मोटाइसके पछाडि फेरि अलिकति आफ्नो वेट मेन्टेन गर्दाखेरि अनुहार चाउरी पर्ने हुन्छ, छाला लत्रिने हुन्छ, धोल्लिने हुन्छ। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ?
प्रायःजसो जुन खुट्टामा चिरिने समस्याहरू भन्नुभएको छ, जुन हामीले अब फुट एक्जिमा भन्छौँ, प्रायःजसो त्यस्ता व्यक्तिहरूमा देखा पर्छ जो चाहिँ प्रायःजसो ग्रामीण भेगमा खेतीपाती अथवा गाईबस्तुहरूको जसले काम गरिराख्नु भएको हुन्छ, गोबर माटो धुलोसँग सम्पर्कमा रहिरहँदा तिनीहरूले एलर्जी गराएर छालालाई बिगार्दै गएर छाला चिरिने समस्याहरू हुन्छ। तसर्थ खुट्टा जुन फुटेको भन्छौँ, चिरिएको समस्या भन्छौँ, यसका लागि बुझ्नुपर्ने कुरा के भन्दा पहिलो कुरा त जुन कुराले चाहिँ छालामा यी समस्याहरू भइरहेको छ ती चिजबाट अलिकति जोगाउनु पर्ने हुन्छ। जस्तै अब गाईबस्तुको काम गर्नुपर्ने, गोबरसँग खेलिराख्नुपर्ने, माटोसँग खेलिराख्नुपर्ने छ भने काम गर्दाखेरि खाली खुट्टा होइन, जुत्ता लगाएर गर्न सकिन्छ। बिहान बेलुका खुट्टा धुन सकिन्छ र खुट्टामा पर्याप्त जुनसुकै अब भ्यासलिनहरू युज गर्न सकिन्छ। भ्यासलिन छैन, गाउँमा दुःख छ भने सामान्य नौनी घिउहरू पनि लगाएर छालालाई चिल्लो राखेर ती चिरिएको भागहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। जुन हजुरले मोटाइसँग सम्बन्धित छाला चिरिएका समस्याहरू भन्नुभयो, त्यो स्ट्राय भनिन्छ। उमेर बढ्दै जाँदाखेरि अथवा तौल बढ्दै जाँदाखेरि ती छालाहरू तन्किएर छालामा देखिने रेसा रेसाहरू हुन्छन्। अब उमेर बढ्दै जाने समस्याहरूलाई त अब छाला तन्किँदै जाँदा छाला अलिकति चिरिनु त्यो स्वाभाविक नै मानिन्छ र मोटाइपन अथवा मोटोपन बढ्दाखेरि पनि जुन छाला तन्किने समस्याहरू हुन्छन् त्यसको लागि चाहिँ मोटोपन अलिकति कम गर्नु पर्यो हैन। यसका लागि नियमित हिँडडुलहरू गर्नु पर्यो, आफ्नो मोटोपन कम गर्नु पर्यो र अनावश्यक अब थप छालालाई समस्या हुन नदिनको लागि पर्याप्त मोइस्चराइजरहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।
अब यो विशेष गरी अहिले धेरै ठुलो समस्या महिलाहरूमा छ। बच्चा भइसके पछाडि बच्चा जन्मिन्छ अनि त्यस पछाडि चाहिँ उहाँहरूको पेट चिरिने खालको, रेसा देखिने खालको हुन्छ नि, यो प्राकृतिक कुरा हो वा के हो? यसलाई कसरी कम गर्न सकिन्छ?
यो छाला जुन चिरिने समस्या जुन हजुरले भन्नुभयो वास्तवमा यो समस्या होइन, छालाको एक प्रकार भनेर बुझ्न सकिन्छ। किन भन्दा हाम्रो शरीरमा जुन कोशिकाहरू भएका हुन्छन्, तन्तुहरू हुन्छन्, कनेक्टिभ टिस्यु हुन्छन्, बच्चा पेटमा हुँदाखेरि जसरी पेट तन्किँदाखेरि तन्तुहरू तन्किनु स्वाभाविक नै हो। तसर्थ जुन त्यो कनेक्टिभ टिस्युहरू तन्किसकेपछि स्ट्राया जुन बनेका हुन्छन् यो वास्तवमा समस्या चाहिँ होइन। यो गर्भवती महिलाहरूमा देखिने समस्याहरू जुन भन्नुभएको छ त्यो वास्तवमा समस्या चाहिँ होइन, त्यो प्राकृतिक रूपमा देखिने एक प्रकारको छालाको प्रकार नै हो त्यो।
त्यसलाई इरेज गर्न सकिन्छ कि सकिँदैन?
अब बजारमा स्ट्रेच यो मार्क्स जुन भन्छौँ, स्ट्रेच मार्क्स भनिएको हुन्छ, यसलाई हराउनका लागि विभिन्न खालका क्रिमहरू भनेर बनेर आएका त हुन्छन्, तर सबै पूर्ण रूपमा ती क्रिमहरूले पूर्ण रूपमा त्यस्ता स्ट्रेच मार्क्सहरूलाई हराउँछ अथवा निर्मूल पार्न सकिन्छ भन्ने चाहिँ हुँदैन। कम होला, पुरै हराउन चाहिँ गाह्रो हुन्छ।
यो अहिले धेरै तपाईँ हाम्रो हेऱ्यो पनि घुँडा अथवा कुइना कालो हुन्छ नि, यो के कारणले हुन्छ?
हो। प्रायःजसो घुँडा अथवा कुइना कालो हुनुको कारण भनेको छालामा परिरहने निरन्तर दबाब कति छ त्यसमा पनि फरक पर्छ। एउटा कुरा जस्तै कसैले कुइनामा घोटिएर हैन दिउँसोभरि कुइना चाहिँ डेस्कमा अथवा कुनै साह्रो चिजमा टेकिराख्नुपर्ने, घुँडाले टेकिराख्नुपर्ने भयो भने पनि त्यो एउटा कालो हुने कारण हो। तर कसैलाई यी कुइना अथवा घुँडा सँगसँगै घाँटीहरू कालो हुनु, काखीहरू कालो हुनु चाहिँ यो मोटोपन अथवा मेटाबोलिक सिन्ड्रोम भन्छौँ, जुन सुगर अथवा कोलेस्ट्रोल अथवा मोटोपनसँग सम्बन्धित कुराहरू हुन्छन्।
हामीहरू छाला धेरै खालको छ होइन, हातको पनि छाला हो, यता पनि छाला छ, अनुहारको पनि छाला छ, अब शरीरभित्री पार्टहरूको पनि छाला छ। सबैभन्दा सेन्सिटिभ छाला कुन हो र त्यसको संरक्षण कसरी गर्नुपर्छ?
शरीरभरि मध्ये शरीरमा हरेक प्रकारको जसरी छाला छ, हरेक हजुरले भने चाहिँ सबैभन्दा संवेदनशील छाला भनेको एउटा अनुहारको हुन्छ है। किन भन्दा शरीरको सबैभन्दा छालाको तह सबैभन्दा सानो भनेको यो आँखी भौँ माथिको यो छालालाई मानिन्छ है। यो भयो। अर्को कुरो छाला संवेदनशील एकदम पातलो झिल्ली मार्फतबाट पनि बनेको भनेको जस्तै यौनाङ्ग वरपरका छालाहरू पनि पर्दछन्। तसर्थ यी संवेदनशील छाला यौनाङ्ग र अनुहार यी छालाहरूको लागि संरक्षण गर्नको लागि, बिग्रिन नदिनको लागि अनावश्यक क्रिमहरू चाहिँ प्रयोग गर्नु हुँदैन। जुनसुकै क्रिमहरू प्रयोग गर्ने अथवा कुनै दाज खटिरा आयो भने तुरन्त प्रयोग गरिहाल्ने त्यस्ता चाहिँ गर्नु हुँदैन। त्यसका लागि चाहिँ विशेषज्ञले नै हेरेर समस्या के छ त्यही अनुसार चाहिँ उपचार गर्नुहुन्छ।
यो अहिले जुन एउटा युवा पुस्तामा एउटा ट्रेन्ड पनि छ ट्याटु हान्ने, त्यो छालासँग मात्रै जोडिन्छ वा छालाभन्दा भित्री भागका तन्तुहरूसँग पनि जोडिन्छ?
हो। ट्याटु भनेको भित्र तन्तुसँग त जोडिएका त हुँदैनन्। यसले कतिले ट्याटु चाहिँ एउटा सौन्दर्यताको लागि, एउटा सोखको लागि उहाँहरूले जुन प्रयोग गर्नुहुन्छ, भित्र असर गर्ने भन्ने त हुँदैन। तर कसै कसैलाई जस्तै ट्याटु प्रयोग गर्दाखेरि छालामा अनावश्यक एलर्जीहरू आउन सक्ने खालका समस्याहरू देखिन सक्छन्। जस्तै कसैको छाला माथि उठ्ने, बाक्लो हुने अथवा बिमिराहरू आउन थाल्ने अथवा छालाहरूको अनावश्यक परिवर्तन हुन सक्ने खालका समस्याहरू चाहिँ ट्याटु प्रयोग गर्दा हुन सक्छन्, तर आन्तरिक अङ्गहरूलाई असर चाहिँ गर्ने हुँदैन।
एउटा छाला रोग विशेषज्ञको हिसाबले यो ट्याटु हान्ने जुन प्रचलन छ युवा पुस्तामा, यो चाहिँ छालाको सौन्दर्यता र संरक्षणको लागि यो राम्रो हो कि नराम्रो हो?
धेरैले ट्याटुलाई सौन्दर्यतासँग जोडेर प्रयोग गर्नुहुन्छ, कतिपयले ट्याटु लगाएर आउनुहुन्छ। हामीले नियमित रूपमा ओपिडीमा हेरिराखेका बिरामीहरू प्रायःजसोमा जुन ट्याटु प्रयोग गर्नुभएको हुन्छ, ट्याटु हटाउनको लागि उत्तिकै बिरामीहरू आउनुहुन्छ। किन भन्दा ट्याटु भनेको एकचोटि प्रयोग गरिसकेपछि हटाउन गाह्रो पनि कुरा हो र त्यसका लागि अब हटाउनको लागि लेजरहरू हुन सक्छन् अथवा सर्जरीहरू हुन सक्छन्, यी प्रयोग गर्नुपर्ने हुनसक्छ। तसर्थ जुन युवा पुस्तामा प्राय भनौँ न जसले ट्याटुहरू युज गरिराख्नु भएको छ, यो आवश्यकताभन्दा पनि एउटा सोखको कुरा हो र सकेसम्म ट्याटु चाहिँ प्रयोग नगर्दा राम्रो हुन्छ। किन भन्दा त्यसले निम्त्याउने जुन परिणाम छ त्यो वास्तवमै दुःखदायी हुन्छ।
कस्तो परिणामहरू निम्ति आउँछ र त्यो अहिले त बनाइहाल्यो, रमाइलो पनि भयो, राम्रो पनि देखिएला, सोख पनि पुरा होला, कुनै एउटा समयको अन्तरालमा त्यसले दिने साइड इफेक्टहरू केही हुन्छ?
त्यसले आन्तरिक रूपमा अङ्गमा साइड इफेक्ट गर्ने भन्ने कुरा त हुँदैन, तर जस्तै ट्याटु हामीले यस्ता बिरामी पनि भेटेका छौँ जो नेपालमा हुनुहुन्छ, ट्याटु पनि प्रयोग गर्नुभयो र विदेश शैक्षिक अध्ययनको लागि अब जानुपर्ने कन्डिसनमा उहाँलाई ट्याटुले त्यो समस्याले, ट्याटुको समस्याले गर्दा रोक्यो, उहाँले ट्याटु हराउनु पर्ने भयो, अब त्यो हटाउनु पर्ने भयो, त्यस्ता समस्याहरू लिएर आउनुहुन्छ। एउटा कुरा कस्मेटिक जुन सौन्दर्यताको लागि उहाँहरूले सोखले ट्याटु युज गर्नुभएको थियो, वास्तवमा त्यही नै उहाँहरूलाई एउटा बाधाको रूपमा प्रस्तुत हुने हुन्छ, पहिलो कुरा। अरू साइड इफेक्टहरू जुन अघि नै मैले उल्लेख गरिसकेको थिएँ, कसै कसैको छाला चाहिँ केही चिजहरू चोटपटक लागिसकेपछि छाला बाक्लो हुने अथवा एलर्जीहरू आउने समस्याहरू हुन्छ, यी समस्याहरू चाहिँ देखिन सक्छ।
यो सँगसँगै गएर यो छालासँगै कुरा गरिरहँदा, सौन्दर्यसँगै कुरा गरिरहँदा यो चाउरी परेको छालालाई हटाउने नाममा अहिले बोटेक्स लगायतका धेरै प्रडक्टहरू बजारमा विशेष गरी सामाजिक सञ्जालहरूमा पाइरहन्छन् त त्यो इफेक्ट पनि त्यो ग्राफिक्सबाट देखिरहेको छ। यो साँच्चीकै यसले काम गर्छ?
अब यसलाई यसरी बुझौँ, छाला चाउरीपन हुनु भनेको एउटा उमेर बढ्दै गइरहेको छ, एउटा परिपक्वता हुँदै गइरहेको छ भन्ने एउटा सूचक हो शरीरको लागि। तर अहिले प्रायःजसो अब अहिलेको पुस्ताहरूमा मान्छेलाई चाहिँ सधैँ युवा चाहिँ देखिरहनु पर्ने एउटा रहर पनि बढ्दो छ। तसर्थ अहिले जसको अब युवा अवस्थामै वृद्ध देखिने खालका छालाहरू हुने, छाला चाउरिने समस्याहरूको लागि बोटोक्सहरू 20 वर्षकै उमेरमा छाला चाउरिन थाल्यो भने बोटोक्स प्रयोग गर्नु नराम्रो चाहिँ होइन। तर उमेरसँगै बढ्दै जाने खालका समस्या जुन 50 वर्ष 60 वर्षमा हुने खालका समस्याहरूको लागि म पुनः फेरि पुरानै अवस्थामा छाला लिएर आउँछु, युवा नै सधैँ देखिन्छु भनेर बोटोक्सहरू प्रयोग गर्नु त्यति उचित पनि नहोला। तर मान्छेको आफ्नो सोख हो, प्रयोग गर्न पनि सकिन्छ र त्यसको रिजल्ट केही समयलाई रहन्छ पनि, तर सदाबहार चाहिँ हुँदैन।
यो हामीसँग अहिले मान्छेको पर्सनालिटीसँग जोडिएको कुरा छ, उसको शरीरबाट आउने गन्ध जुन पसिनासँग जोडिन्छ, यो पसिनाको गन्ध व्यक्ति अनुसार फरक हुने कारण के हो खासमा?
हो, अब खास यो जुन पसिनाको गन्ध जुन हामीले भनेका छौँ, प्रायःजसोको काखीबाट जुन गन्ध आइरहेको हुन्छ अथवा शरीरकोबाट आइरहेको हुन्छ, यसलाई हामीले ब्रोमहाइड्रोसिस भन्छौँ हाम्रो भाषामा। यो हुनुको कारण जसरी पसिना सँगसँगै जुन साना यो कीटाणुहरू हुन्छन्, ती कीटाणुहरूले शरीरका केही तत्त्वहरूलाई चाहिँ अक्सिडाइज गरिसकेपछि त्यो गन्ध आउने हो। वास्तवमा नराम्रो भन्ने त होइन, पसिना सँगसँगै आउने चिजहरूलाई त्यो फ्याटी एसिडहरूलाई अक्सिडाइज गरेपछि आउने एउटा गन्ध हो। र विभिन्न प्रकारका भन्नाले यही कीटाणुहरूले गर्दाखेरि नै यो खालको गन्धहरू चाहिँ देखिन सक्छ। तर फरक गन्ध व्यक्ति विशेष अनुसार भन्ने चाहिँ हुँदैन। तर कसैमा पसिनाहरू गनाउन सक्छ, कसैमा नगनाउन सक्छ। पसिना धेरै आउने व्यक्तिमा गनाउन सक्ने सम्भावना धेरै रहन्छ।
भनेको मतलब पसिना गनाउने राम्रो कि नगनाउनु राम्रो त्यसो भए?
यसमा यस्तो छ, पसिना गनाउने राम्रो अथवा नगनाउने राम्रो भन्दा पनि सरसफाइका कुराहरू हुन्छन्। जस्तै आफ्नो यदि शरीरमा अत्याधिक पसिना आइरहेको छ भने आफूले बुझ्नुपर्छ कि त्यसलाई नियमित रूपमा सरसफाइ गर्नुपर्ने हुन्छ।
पसिना सँगसँगै त्यो सँगसँगै बढ्ने खालका इन्फेक्सन हैन, सङ्क्रमणहरू पनि त छन् नि। दाजहरूको समस्या होला, काखमा अरू समस्याहरू, काखीमा अरू समस्याहरू देखिन सक्छ। तसर्थ गन्ध आउने समस्यालाई राम्रो भन्न त मिल्दैन, तर अप्राकृतिक हो भन्न पनि मिल्दैन।
यो धेरैको चाहिँ दैनिक रूपमा जुत्ता मोजा चेन्ज गरेको हुन्छ होइन, दैनिक रूपमा खुट्टा धोइरहेको हुन्छ, हात खुट्टा धोइरहन्छ र पनि जुत्ता लगाएको 1-1.5 घन्टामै पसिना आएर त्यो जुत्ता गनाउने खालको समस्या हुन्छ नि।
हो।
त्यसो भए यसलाई कसरी समाधान गर्न सकिएला?
यो समस्याको लागि चाहिँ विशेष गरेर याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि यसरी खुट्टामा जसको पसिना आउँछ, प्रायःजसो पसिनाका ग्रन्थीहरू शरीरको धेरै भागहरूमा हुन्छ। हत्केलाबाट पसिना आउनु, पैतालाबाट पसिना आउनु त्यो जुन हुन्छ, र कसै कसैको हत्केला सँगसँगै पैतालाबाट अत्याधिक पसिना आउँदाखेरि मोजा लगाएको 1-2 घन्टामै चाहिँ खुट्टाहरू भिजिहाल्ने, मोजाहरू भिजिहाल्ने र खुट्टा गनाउने समस्याहरू हुनसक्छ। यसमै याद गर्नुपर्ने कुरा के हो भनेको पैतालाबाट आएका पसिनाहरू जुन हुन्छ यसले अरू सङ्क्रमणहरू अघि भने चाहिँ विभिन्न प्रकारका जुन खुट्टाको दाजहरू देखिन सक्छन्, चिलाउने दाजहरू आएका हुन सक्छन्, त्यो सँगसँगै गन्धका समस्याहरू छन्। यसका लागि नियमित रूपमा बिहान बेलुका खुट्टा धुने, ओभानो राख्ने, आवश्यक परेको खण्डमा आवश्यक मलमहरू प्रयोग गर्ने सल्लाह बमोजिम, त्यो सँगसँगै दिनदिनै आफूले मोजाहरू परिवर्तन गर्ने। अब झन् विशेष गरेर गर्मी महिनामा मोजाहरू जुन प्रयोग गरिराख्नुहुन्छ त्यो चाहिँ दिनदिनै परिवर्तन गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। अर्को कुरा मोजाको प्रकार पनि हुन्छ। जस्तै कतिपयले नाइलोनको मोजा लगाउनुहुन्छ, नाइलोनको मोजा लगाएको व्यक्तिहरूमा चाहिँ यो पसिना गनाउने समस्या धेरै रहन्छ। तसर्थ कटनका मोजाहरू लगाउनु पर्ने हुनसक्छ, सरसफाइ राख्नुपर्ने हुनसक्छ। जुत्ता पनि अब धेरै लेदर टाइट सुजहरू यी जुत्ताहरू नलगाउने, अलिकति हावा खेल्न मिल्ने खालका जुत्ताहरू हुन्छन्, तिनीहरू प्रयोग गर्न सकिन्छ।
हामी हेल्थ अपडेटमा छौँ। मणिपाल शिक्षण अस्पताल पोखराले प्रायोजन गरेको कार्यक्रम हो।
हजुर
आज छालासँग जोडिएर कुराकानी गरिरहेछौँ। विशेष गरी हामीले यसको एकदमै फिलोसफिकल कुराहरू भन्दा पनि आम मान्छेले भोग्ने गरेका समस्याहरूसँगै केन्द्रित छौँ।
हजुर
यो विषयमा धेरैको चाहिँ ओठ फुट्ने कुरा हुन्छ। हामीले पनि गाउँघरमा यस्तो ओठ फुट्यो भने ओहो अनिदो बसेर ओठ फुट्यो अथवा पानी कम भएर ओठ फुट्यो भन्छौँ नि।
हजुर।
यो ठ्याक्कै ओठ फुट्ने कारण चाहिँ के हो?
अब जुन हजुरले भन्नुभयो ओठ फुट्ने कारण, त्यो मध्ये एउटा कुरा चाहिँ सत्य हो कि जस्तै पानी कम भएर भन्नुभयो, त्यसको अर्थ छालामा आवश्यक मोइस्चरहरू पुगेन भन्ने कुरा हो है। अब कसैको ओठ फुट्नु कारण चाहिँ अनिदोले मात्रै होइन, विभिन्न कारणहरूले गर्दा हुन्छ। जस्तै छाला सुक्खा राखिराख्ने, प्राय गरेर जाडो मौसममा जुन यो भ्यासलिनहरू अथवा लिप बामहरू प्रयोग नगरिरहँदा छालामा जुन पर्याप्त चाहिने मोइस्चरहरू हुन्छ त्यो नहुँदाखेरि ओठ फुट्ने समस्याहरू चाहिँ रहन सक्छ। कसैको ओठको यो कुनाबाट चिरिने भाग हुनसक्छ, कसैको पुरै ओठ नै चिरिने हुनसक्छ। ती कुराहरू चाहिँ अब आवश्यक मोइस्चर नपुगेर नै हो।
अहिले अर्को एउटा समस्या पनि छ। धेरै मान्छेहरू आफ्नो सुन्दरतासँग जोडिएर नङको सुरक्षाको कुरा र नङलाई कसरी आकर्षण बनाउने भन्ने विभिन्न कस्मेटिक्स पसलहरू पनि छन् नङको सुरक्षाको लागि र नङलाई आकर्षण देखाउने। यो नङ चिरिने अथवा कसैको बाङ्गिने, फ्याट्टै भाँचिने खालको समस्याहरू नै हुन्छ नि। यो छालासँगै जोडिएर हुने चिज हो वा प्राकृतिक रूपमा कस्तो हुन्छ यो?
वास्तवमा छाला सँगसँगै नङ र कपाल यो अत्यन्तै छालाका अभिन्न अङ्गहरू नै हुन्छन् है। र जुन अघि हजुरले कुरा निकाल्नुभयो नङको सुरक्षाका लागि मान्छेहरूले नङलाई आकर्षक देखाउनका लागि अहिले विभिन्न ठाउँमा गएर मान्छेहरूले म्यानिक्योर पेडिक्योरहरू गर्नुहुन्छ, जसले जुन प्रोसिड्योरहरू गर्दाखेरि हाम्रो छालाको एउटा सुरक्षा कवच हुन्छ जसलाई हामीले क्युटिकल भन्छौँ। नङको फेदमा रहेको हुन्छ, एउटा पातलो एउटा झिल्ली जस्तो बनाएर बसेको हुन्छ, क्युटिकल हुन्छ। त्यसले चाहिँ नङ र छालाको बिचमा पर्ने पानीहरूबाट, कीटाणुहरूबाट, सङ्क्रमणहरूबाट जोगाउने गर्दछ। तर यस्ता प्रोसिड्योरहरू गर्दाखेरि क्युटिकलहरू काट्ने गरिन्छ। क्युटिकलहरू काटिसकेपछि पानी, सङ्क्रमण, यी कीटाणुहरू सबै प्रवेश गरेर नङका वरपर छाला सुन्निने, पाक्ने, दुख्ने यी समस्याहरू हुनसक्छ। तसर्थ नङका यी सम्पूर्ण सुरक्षाहरूको लागि एकदमै ख्याल गर्नुपर्ने कुराको लागि चाहिँ यो क्युटिकलका लागि चाहिँ अनावश्यक रूपमा काट्नु हुँदैन भन्ने कुरा हो।
त्यसो भए नङलाई प्राकृतिक रूपबाटै सुरक्षित राख्नको लागि, आकर्षक देखाउनको लागि, राम्रो राख्नको लागि के टिप्स छ तपाईँको?
नङ वास्तवमा त्यसले एउटा व्यक्तिको स्वास्थ्यको पनि एउटा सूचक नै हो। कतिपयको नङहरू चाहिँ आकार बाङ्गो भएको हुन्छ, कसैको चम्चाको जस्तो खाल्टो परेको हुन्छ। त्यसको अर्थ त्यो व्यक्तिमा चाहिँ आइरनको मात्रा कमी भएको हुनसक्छ है भन्ने कुरा हुनसक्छ। तसर्थ आवश्यक भिटामिन अथवा आइरनको कमीहरूले पनि नङमा परिवर्तन भएको हुनाले नियमित रूपमा खाद्य जुन पदार्थहरू छ आफूले खाने नियमित खाने कुराहरू हेल्दी नै खानु पर्यो, ती कुराहरू हो। अर्को कुरो अनावश्यक रूपमा प्रोसिड्योरहरू चाहिँ गर्नु हुँदैन अघि भने चाहिँ। र अर्को कुरो नङलाई सताउने अर्को समस्या भनेको फङ्गल सङ्क्रमण, जसले चाहिँ गोबर माटोहरू चलाइराख्नुहुन्छ, साबुन पानी सरफ पानी चलाइराख्नुहुन्छ, उहाँहरूको नङ बिग्रिने समस्याहरू पनि रहन्छ। तसर्थ त्यो सँगसँगै यो नङ बिग्रिने समस्या भयो, फङ्गल सङ्क्रमण भयो भने त्यसका लागि खाने औषधि लगाउने मलमहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ।
यो नङसँग कुरा गर्दाखेरि हामीले गाउँघरमा धेरै देखेका हुन्छौँ, कोहीको नङ चाहिँ सिधा जान्छ, बिचबाट चिरिन्छ, कोहीको नङ चाहिँ पुरै यस्तो कर्वमा, सी कर्वमै भएर छालामा गाडिने समस्या हुन्छ। यो एकदमै धेरैले भोगेको समस्या, यसलाई कसरी समाधान गर्न सकिन्छ?
हो। यसमा समस्या विशेषतः हाम्रो ओपिडीमा आउने बिरामीहरूको मुख्य समस्या भनेकै नङ गडेर आउने समस्याहरूको आउनुहुन्छ व्यक्तिहरू चाहिँ। किन भन्दा नङ प्रायःजसो केही दुःख दिएको छैन भने त आउँदै आउनुहुन्न, र प्रायःजसो धेरैजसो आउने भनेको मेरो नङ गडियो, जसरी हजुरले भन्नुभयो नङ घुम्रेर आयो र त्यसले मासुमा नङ वरपरको मासुमा चाहिँ गडेर दुःख दियो भने आउनुहुन्छ। यसमा बुझ्नुपर्ने कुरा के भन्दा खुट्टाका नङहरू छन् भन्ने टाइट जुत्ताहरू लगाउनु हुँदैन। त्यसले गर्दाखेरि नङको आकारहरू परिवर्तन हुन गई त्यसले चाहिँ नङ मासुसँग ठोक्किन गई त्यसले दुखाइहरू बढ्ने, इन्फेक्सनहरू बढ्ने हुनसक्छ। अलिक खुल्ला खालका जुत्ताहरू लगाउने, एक साइज माथिको जुत्ताहरू लगाउन सकिन्छ, ती कुराहरू गर्न सकिन्छ उसको लागि चाहिँ। अर्को कुरो अरू आवश्यक कसैको नङको वरपर विभिन्न कीटाणुहरू, मैला अब फोहोरहरू जम्मा भएको हुन्छ, त्यसले थप सङ्क्रमणहरू चाहिँ देखिएको हुनसक्छ। जुन कसैको नङ घुम्रिएर आएको हुन्छ अथवा नङ परिवर्तन भएको हुन्छ, कसैको पहेँलो हरियो भएको हुन्छ, ती कुराहरू चाहिँ नङको स्वास्थ्यसँग नङलाई नियमित रूपमा हेरचाह नगरेर यी समस्याहरू बल्झिन सक्ने हुनाले नङ आफ्नो आकार परिवर्तन हुन थाल्यो, रङ परिवर्तन हुन थाल्यो, दुख्न थाल्यो भने चाहिँ चिकित्सककोमै जानुपर्ने हुन्छ।
त्यसो भए एकदम प्रोपरली नङलाई काट्ने राम्रो बेस्ट तरिका के हो त?
नङ आवश्यक जुन यदि तपाईँले नियमित रूपमा नङ काटिराख्नुहुन्छ त्यसले केही फरक परेको छैन भने त्यसरी नै काट्न मिल्ने हुन्छ। तर याद गर्नुपर्ने कुरा के हो भनेको जसको नङ गड्ने हुन्छ उहाँहरूले नङ गड्यो भनेर झन् फेदबाटै काटिदिनुहुन्छ कि, त्यसले गर्दा समस्या कहाँनिर हुन्छ, नङ फेरि पलाउँदाखेरि त्यसले झनै भित्रभित्रबाट छालामा झनै गड्ने समस्या हुन्छ। तसर्थ नङ गड्ने व्यक्तिहरूले कहिले पनि नङ काट्दाखेरि अलिकति माथि एउटा लेभल माथिमा सिधा पारेर यो नङको वरपरको मासुको लागि नगड्ने गरेर नङ काट्नुपर्ने हुन पर्छ।
यो नङको कलर पनि बेला बेलामा परिवर्तन हुन्छ नि, हामीले त ओहो नङ फुल्यो अथवा त्यहाँ कलर देखियो भने अब केही गुड लक हुन्छ भन्ने एउटा बच्चाहरूको एउटा बुझाइ पनि हुन्छ। यो किन त्यस्तो हुन्छ खासमा?
हो, जुन हजुरले भन्नुभयो नङ फुल्यो भन्ने समस्या, यसलाई हामीले ल्युकोनाइकिया भन्छौँ। यसका कारणहरू पनि विभिन्न हुन्छन्। कोही फिजियोलोजिकल अथवा प्राकृतिक कारण पनि हुन्छन्, त्यसले खासै केही फरक पर्दैन। कसैको बढ्दो उमेरमा अथवा त्योसँग पनि हुनसक्छ, बच्चाहरूमा पनि हुनसक्छ। र अब कसैको चाहिँ जस्तै अरू समस्याहरूले गर्दा कुनै आन्तरिक रोगहरू छ, कुनै भित्री रोगहरूबाट नङहरूमा खाल्टो पर्ने, सेतोहरू बढ्न थाल्ने अथवा नङ वरपरको छाला बिग्रिँदै जाने, कालो हुन थाल्ने, त्योसँग चाहिँ सम्बन्धित हुनसक्छ। नत्र नङ फुल्ने समस्याले त्यस्तो ठुलो समस्या चाहिँ होइन यो।
हामी कार्यक्रम हेल्थ अपडेटमै छौँ।
अहिलेसम्म हामी विशेष गरी आम मान्छेहरूले भोगेका, देखेका र उहाँहरूलाई परेका कुराहरू गऱ्यौँ। अलिकति चाहिँ तपाईँको विज्ञतासँग जोडिएर यो गण्डकी प्रदेशमा तपाईँ मणिपालमै कार्यरत हुनुहुन्छ, कस्ता खालका छालासँग जोडिएका बिरामीहरूको बढी चाप हुने गरेको छ?
हजुर। अब मणिपाल शिक्षण अस्पतालमा हामीले काम गरिरहँदा हामीले नियमित रूपमा हेरिरहने बिरामीहरू फरक प्रकारका, फरक उमेर समूहका, फरक फरक समस्या लिएर आउनुहुन्छ। प्रायःजसो आउने बिरामीहरू एक प्रकार त मौसमीको प्रभाव पनि हुन्छ। गर्मीमा दाज, एलर्जीहरू लिएर आउनुहुन्छ। जाडो समयमा त्यही अनुसारका समस्याहरू लिएर आउनुहुन्छ। छाला फुट्यो, सुक्खा भयो भनेर आउनुहुन्छ। त्यस्तै बच्चाहरूमा छाला सुक्खा हुने, एलर्जी हुने, दाजको समस्याहरू, कपालका दाजहरू हुन सक्छन् बच्चामा, त्यस्ता समस्या हुनसक्छ। कसैको चाहिँ नियमित रूपमा निरन्तर दुःख दिइराख्ने समस्याहरू, जुन हामीले कत्ले रोग भन्छौँ, कत्ले रोग सोरियासिस भन्छौँ, यस्ता बिरामीहरू पनि आउनुहुन्छ। त्यस्तै नङ बिग्रिने समस्या, कपाल झर्ने समस्या, कपालमा चाया पर्ने समस्याका बिरामीहरू पनि आउनुहुन्छ। र त्यो सँगसँगै कतिपय बिरामीहरू जस्तै औषधिको एलर्जीले गर्दाखेरि पनि आउनुहुन्छ। यस्ता विभिन्न खालका समस्या लिएर आउनुहुन्छ।
मणिपालमा अहिले छालासँग जोडिएको उपचार पद्धति चाहिँ मा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? के के छ त्यहाँ?
हालसम्म अहिले मणिपाल शिक्षण अस्पतालमा उपलब्ध भएका सेवा, छाला सम्बन्धी सेवाहरूमा हामीले गर्न सक्ने रगतबाट गरिने जाँचहरू र त्यहीँनिर जसरी यो केओएच भन्छ, हामीले छाला खुर्केर गर्ने जाँचहरू बाट, त्यस्तै कुनै एउटा दाज अथवा छालाको समस्या आयो, त्यसलाई मासु काटेर जाँच गर्नु पर्यो भने बायोप्सीका कुराहरू, यी कुराहरू मणिपाल शिक्षण अस्पतालमा उपलब्ध छ। र यी जसरी अहिलेसम्म उपलब्ध भएका जुन सुविधाहरू छन् अहिलेसम्मका बिरामीहरूलाई पर्याप्त नै छन्। तर समयअनुसार र बिरामीको प्रकृति अनुसार, छालाको समस्या अनुसार अझै केही यो जुन जाँचबुझहरू अझ थप चाहिँ अझ गर्न सकिन्छ भन्ने कुरा हो।
अब म तपाईँलाई एउटा घरेलु प्रक्रियाको बारेमा मेरो बुझाइलाई एक्सप्रेस गरेँ। हामी सानै हुँदाखेरि यो दाँत भयो अथवा पैसा जस्तो दाँत भयो, गोलो दाँत भयो भने पैसा घोटेर लायो सन्चो हुन्छ, अथवा त्यो गोलोभन्दा अलि अर्कै खालको दाँत आयो भने सिमीको पात घोटेर लगाए सन्चो हुन्छ भन्ने प्रचलन थियो कि।
हो। हो।
तपाईँ के भन्नुहुन्छ यसमा?
यसमा जुन यो पहिलेदेखिका समस्या अथवा पहिलेदेखिका यस सूचना अथवा एक प्रकारको यसलाई भ्रम पनि भनौँ, यो जुन पैसा जस्तो दाज आयो भने पैसा घोटेर लगाउने भन्ने समस्या छ। कसैले चाहिँ जनै खटिरा आयो भने जनै पोलेर लगाउने भन्नेहरू छ, हैन। कतिपयले चाहिँ यसो गर्यो भने ठिक हुन्छ भन्नुहुन्छ, तर वास्तवमा यी विज्ञानमा आधारित अथवा चिकित्सामा आधारित सत्य तथ्य चाहिँ होइनन्। होला, कुनै सिमीको पातहरू लगाउँदाखेरि ठिक होला, तर नहुन सक्ने कन्डिसनमा त्यस्ता अवस्थामा छालाको समस्या झन जटिल हुन सक्ने हुन्छ। तसर्थ अनावश्यक रूपमा घरेलु औषधि प्रयोग गर्ने, कसैले के पात लगाउनुहुन्छ, जङ्गलको कुनै जडीबुटीहरू प्रयोग गर्नुहुन्छ, यस्ता प्रयोग गर्दाखेरि त्यसले छालाको समस्या झन जटिल भएर भर्नै गर्नुपर्ने समस्याहरू पनि हामीले देखेका छौँ।
यो जनै खटिराको कुरा गर्दा एउटा भ्रम पनि, म भ्रम नै भन्छु, तपाईँले कसरी बुझ्नुहुन्छ, यो व्रतबन्ध नगरेको मान्छेले झुकिएर जनै लगायो भने त जनैको डोरी डोरी बाटोमा घाउ हुन्छ, त्यसलाई जनै खटरो भनिन्छ भन्छ हो।
हजुर, वास्तवमा जुन अब यसलाई जनै खटिरा भन्नुको अर्थ चाहिँ यसले यो जुन जनै खटिरा छ, जुन भाइरल सङ्क्रमण हो, यसले शरीरको एक भाग मात्रै असर गरेको हुन्छ, जहाँनिर पानी फोकाहरू एक भागमा मात्रै साना बिमिरा बिमिरा भएर पानी फोकाहरू आएका हुन्छन् र जनैको प्याटर्नमा जसरी आएको हुन्छ त्यसले गर्दा जनै खटिरा भनेको हो। तर जुन यो जनै व्रतबन्ध नभएको मान्छेले जनै कुल्चिनाले लगाउनाले त्यस्ताहरूले गर्दाखेरि भन्ने चाहिँ होइन।
अनि यसको उपचारमा जुन जनैलाई पोलेर लगायो भने सन्चो हुन्छ भन्ने भ्रम पनि छ। हामीले डक्टरकोमा जानुभन्दा पहिला त्यो प्रयास गरेर मात्रै सन्चो भएन भने आउने गरेका छौँ, होइन?
हो।
के गर्नु पर्ला त त्यसो भए?
अब अझ हाम्रो भेगमा प्रायःजसोले जनै पोलेर लगायो भने ठिक हुन्छ भन्ने भेट्छौँ हामीले।
तर म अध्ययनको क्रममा अरूतिर जाँदाखेरि जनैको वरपर एउटा सिंहको मुख चाहिँ बनायो भने, त्यसलाई खाएको जस्तो बनायो भने पनि ठिक हुन्छ भन्ने मान्यता पनि हुँदो रहेछ। त्यो वास्तवमा यी कुराहरू पहिलाका किंवदन्ती होलान् के होलान्, तर यिनीहरूले ठिक हुने चाहिँ होइनन्। ठिक हुनको लागि पहिला बुझ्नुपर्ने कारण भनेको के हो भन्दा, कुनै पनि हाम्रो शरीरमा पहिला यो जुन भाइरल इन्फेक्सन छ त्यसले गर्दा हुने जनै खटिरा जुन छ त्यसले नसामा असर गरेको हुन्छ। त्यसको लागि उमेर अनुसार अथवा उसलाई अरू समस्या छ कि छैन त्यही अनुसार औषधि खानुपर्छ पर्दैन, अथवा कतिपय कन्डिसनमा 72 घन्टासम्म पनि छ भने औषधि सुरु गर्नुपर्ने हुन्छ। नसामा दुखाइ हुनाले औषधि त्यही अनुसार सुरु गर्नुपर्ने हुन्छ। तसर्थ यसको उपचारको लागि तुरुन्तै चिकित्सककोमा भेटेर प्रकार कस्तो छ, कहिलेदेखि जनै खटिरा आएको हो, जनै खटिरा हो कि होइन, आएको भने कति भयो, अरू समस्याहरू छ कि छैन, औषधि खानुपर्छ कि पर्दैन, त्यो चाहिँ चिकित्सकले नै भनिदिनुहुन्छ।
हामी धेरै सामाजिक सञ्जालहरूमा विभिन्न सेलिब्रेटीहरूले, विदेशी, नेपाली अथवा कुनै पनि खालका सेलिब्रेटीहरू 45, 50, 55 वर्षसम्म पनि 16-17 वर्ष जस्तो ग्लो देखिने अनुहार देखिरहँदा उहाँहरूको प्रतिक्रिया चाहिँ हामीले सुन्छौँ, म पर्याप्त पानी खान्छु, त्यो कारणले मेरो ग्लो चाहिँ यस्तो भइरह्यो भन्छन्।
हो।
त्यो ठ्याक्कै पानीका कारणले मात्रै त्यो ग्लो चाहिँ धानिरहन अथवा त्यो ब्युटिनेस चाहिँ धानिरहन सम्भव छ?
अब शरीरको सौन्दर्यताका लागि जुन अघि मैले भने छालामा पनि आफ्नो तह हुन्छ जसले एउटा मोइस्चर बचाएर राखेको हुन्छ र पर्याप्त पानी भनेको छालाको सुन्दरताको लागि एउटा पक्ष हो, तर त्यो मात्रै सबै कुरा होइन। पानी मात्रै खाएर पनि पानी खाँदैमा शरीर एकदमै सदाबहार सेलिब्रेटी जस्तो हुन्छ भन्ने त होइन, तर पानी एकदमै आवश्यक चिज हो। जुन शरीरको हाइड्रेसन मेन्टेन गर्नको लागि छाला अब नरम कोमल बनाउनको लागि पानी पर्याप्त सँगसँगै अरू कुराहरू पनि गर्न सकिन्छ। जस्तै लिट्रेचरहरूमा भनिए अनुसार इन्टरनल हाइड्रेसन भन्छ कि, त्यसमा चाहिँ जस्तै तपाईँले घिउ खानुभयो भने पनि शरीरमा त्यसले चाहिँ यो हाइड्रेसन चाहिँ मेन्टेन गरिराखेको हुन्छ भन्ने कुराहरू हुन्छ। तसर्थ यो चाहिँ अवश्य हो कि पानी धेरै पिउने व्यक्तिको छाला डेफिनेटली पानी नपिउनेको भन्दा राम्रो चाहिँ भएको हुन्छ। तर त्यो सँगसँगै कतिपयलाई पानीले मात्रै पुगेको हुँदैन, मोइस्चराइजरहरू चाहिन सक्छ है, ती कुराहरू चाहिँ हुन्।
छालाको सौन्दर्यताको लागि तपाईँले पनि भन्नुभयो एउटा डेफिनेटली छालासँग जोडिँदाखेरि पानीको मात्रा चाहिँ पर्याप्त हुनुपर्छ भनिरहँदा कुन टाइममा कति पानी खाँदाखेरि त्यसले छालालाई चाहिँ सन्तुलित बनाइरहन्छ र राम्रो बनाइरहन्छ?
अब यस्तो छ, छालाको लागि जुन त्यो पानी भन्नुभयो, पानी चाहिँ वास्तवमा छालालाई मात्र होइन, हरेक अङ्गलाई आवश्यक पर्ने एउटा पक्ष हो। पानी प्रशस्त पिइसकेपछि त्यो छालाको लागि मात्र चाहिने होइन, छाला सँगसँगै जस्तै भित्रका मृगौलाका लागि चाहिने, अरू अङ्गका लागि चाहिने, हरेकलाई चाहिने एउटा कुरा हो। तसर्थ ठ्याक्कै यही टाइममा पिउनुपर्छ भन्ने त छैन, तर पानी नपिउँदाखेरि अरू सङ्क्रमणहरू, पिसाबका सङ्क्रमणहरू हुन सक्लान् होइन, जसलाई अब पिसाब नलीको सङ्क्रमणहरू हुन सक्ने बिरामीहरूलाई अझ पानीको मात्राहरू धेरै पिउनु पर्ने हुनसक्छ। तर छालाको लागि भनेर यति नै गिलास यति नै खानुपर्छ भन्ने चाहिँ छैन, तर पर्याप्त रूपमा आफूलाई चाहिने मात्रामा पानीहरू चाहिँ प्रशस्त पिउनुपर्छ।
हामी एकदमै अन्तिममा छौँ। एउटा छाला तथा यौन रोग विशेषज्ञका हिसाबले आम दर्शकहरूको लागि के सुझाव छ?
एउटा छाला रोग विशेषज्ञको हिसाबले मैले आम श्रोता दर्शक सबैको लागि, हाम्रो नागरिकहरूको लागि दिने सुझाव भनेको अहिले बजारमा जुन भाइरल भएका प्रोडक्टहरू छन्, सामग्रीहरू छन्, तपाईँले कसैको भिडियो हेर्दैमा तपाईँहरूले त्यो सामग्रीहरू प्रयोग गर्नुभयो भने त्यो तपाईँको लागि सुट नगर्न पनि सक्छ। तपाईँको छाला सुक्खा छ अथवा चिल्लो छ भन्ने कुराहरूले पनि फरक पार्ने हुन्छ। तसर्थ अनावश्यक रूपमा यी सामग्रीहरू अनुहारको सुन्दरताको लागि होस् अथवा दाजको लागि होस् अथवा एलर्जीको लागि होस्, यो चिकित्सकको सल्लाह बिना प्रयोग गर्नुभयो भने त्यसले अर्को समस्या निम्त्याउन सक्छ। तसर्थ कुनै पनि समस्याहरू आयो भने पहिलो कुरो आफ्नो सम्बन्धित समस्या चाहिँ सम्बन्धित विशेषज्ञलाई नै देखाउनुहोला।
यो कुरा भन्न चाहन्छु। अर्को कुरो, अहिलेको पुस्तामा हामीले भोगिरहने समस्या अथवा देखिरहने समस्या भनेको युवा पुस्तामा डन्डीफोरका समस्या, कपाल झर्ने समस्याहरू छन्। विशेष गरेर अहिलेको युवा पुस्तामा कपाल झर्दो समस्या एकदमै धेरै छ। यसका कारणहरू धेरै हुन सक्छन् र अहिलेको डिजिटलाइज्ड यो परिस्थितिमा आवश्यक यो सन्तुलित खानपानको कुराहरू, निद्राका कुराहरू, स्ट्रेस तनाव व्यवस्थापनका कुराहरू नहुँदा पनि यी समस्याहरू बल्झिने हुन्छन्। तसर्थ छाला, नङ, कपाल यदि तपाईँ यसको स्वस्थ चाहनुहुन्छ भने यी अरू आफ्नो दैनिक व्यायाम गर्ने कुराहरू, सन्तुलित खानपानका कुराहरू, तनाव व्यवस्थापनका कुराहरूमा ध्यान दिनुहोला। र जुन अहिले कालो पोतोको लागि छ, यसका लागि चाहिँ घाममा हिँड्दा अघि नै मैले भनिसकेँ, घाममा हिँड्दाखेरि छाताहरू प्रयोग गर्ने, सनस्क्रिनहरू प्रयोग गर्ने गर्न सक्नुहुन्छ र अनावश्यक सामग्रीहरू छालामा प्रयोग नगर्नुहोला।
एकदमै अन्तिम प्रश्न, यो छाला कालो हुने समस्या विशेष गरी गर्दनको पाटहरू होइन, काखी, यो गुप्ताङ्गको काछहरू कालो हुने समस्याहरू छ नि, यो प्राकृतिक हो वा यो समाधान गर्न सकिने कुरा हो?
हो हो हो।
एकदमै अन्तिम प्रश्न,
यसलाई जुन हजुरले काखी गर्दनको घाँटी कालो छ भन्नुभयो, यसलाई चाहिँ हाम्रो भाषामा एकेन्थोसिस निग्रिकेन्स भन्छौँ। हजुरले याद गर्नुभयो भने यस्ता छाला कालो हुने समस्या प्रायःजसो मोटोपन भएका व्यक्तिहरूमा देखिने गर्दछ। यो कालो हुने समस्याहरू कसैलाई वंशाणुगत रूपमा पनि आउँछ, तर धेरैजसो हामीले दिनौँ रूपमा ओपिडीमा देखिने बिरामीहरू भनेको मोटोपन, सानै उमेरमा मोटोपन धेरै छ, उसको कसरत छैन, व्यायाम छैन र इन्सुलिन रेसिस्टेन्ससँग सम्बन्धित मेटाबोलिक सिन्ड्रोम भन्छौँ, जसको सुगरका प्रेसर, सुगरका बिरामीहरू, कोलेस्ट्रोलका बिरामीहरू अथवा ओजन धेरै भएका व्यक्तिहरूमा चाहिँ देखिने हुन्छ यो छालाको समस्या चाहिँ।
यसको समाधान छ कि छैन?
यसको समस्या पहिलो कुरा त के कारणले गर्दा छाला कालो भइरहेको छ त्यो कुराको लागि चाहिँ जाँच गर्नुपर्ने हुन्छ। अघि जुन मैले भने मेटाबोलिक सिन्ड्रोम, त्योसँग सम्बन्धित सुगरको जाँचको कुराहरू आउँछ, त्यो कन्ट्रोलमा छ छैन, थाइरोइडको कुराहरू आउँछ, प्रेसरका कुराहरू होलान्, कोलेस्ट्रोलका कुराहरू हुन्, यी कुराहरूलाई चाहिँ कन्ट्रोल हुनुपर्ने हुन्छ। तर पुरै रूपमा एकचोटि भइसकेपछि पुरै रूपमा कम गर्न सकिएला, पुरै रूपमा निर्मूल गर्न गाह्रो हुन सक्छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, ल हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ अहिले जुन यो मौसम परिवर्तन सँगसँगै छालामा देखिने विभिन्न खालका सङ्क्रमणका कुराहरू, फङ्गसका कुराहरू र हामीले दैनिक रूपमा छालासँग जोडिएर भोगेका धेरै समस्याहरू, छाला भनेको मतलब कपालको, नङको र अन्य छालाहरूको पनि विषयमा हामीले कुराकानी गऱ्यौँ। तपाईँहरूसँग पनि छाला सम्बन्धी केही समस्या छ भने एकचोटि विशेषज्ञ डाक्टर्सलाई देखाएर मात्रै त्यसको निदान लिनुहोला। बजारमा देखिएका विभिन्न प्रकारका औषधिजन्य वस्तुहरू वा कस्मेटिक सामग्रीहरूको प्रयोग गर्नुभयो भने त्यसले झन् ठुलो सङ्क्रमण र झन् ठुलो समस्या ल्याउन सक्छ। त्यसैले ती सामग्रीहरूको प्रयोग गर्नुभन्दा अगाडि पनि एकचोटि डाक्टरसँग सोध्नुभयो भने प्रयोग गर्दा उचित हुन्छ हुँदैन भन्ने खालका सुझावहरू पाउनुहुन्छ र त्यो अनुसार गर्न सकियो भने हाम्रो छालामा हुने कुनै पनि खालका अप्राकृतिक क्रियाकलापहरू जस्तो डन्डीफोरका कुराहरू, पोतोका कुराहरू, छालाको स्किन परिवर्तनका कुराहरू, यी चिजहरूबाट समाधान पाउन सकिन्छ। आज हामीले यही विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो छाला तथा यौन रोग विशेषज्ञ विष्णु प्रसाद अधिकारीजी हुनुहुन्थ्यो, जो रसियाबाट नेपाल सरकारको स्कलरसिपमा डाक्टर पढेर अहिले पोखराकै नेपाल मणिपाल शिक्षण अस्पतालमा कार्यरत हुनुहुन्छ। तपाईँ पनि मणिपाल अस्पतालमा आएर छालासँग सम्बन्धित रोगहरू देखाउन सक्नुहुन्छ उहाँ डाक्टरसँग। यही जानकारी सँगसँगै आजको यो हेल्थ अपडेटबाट हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।